नमस्कार, यतिखेर चाहिँ हामी नुवाकोटको बेलकोटगढी नगरपालिकामा यो चिम्टेश्वर मन्दिरसँगै रहेको यो तपाईँले पछाडि देख्न सक्नुहुन्छ। हामी भ्यू टावरमा जुन हामी यहाँ अवलोकन गर्नको लागि, यहाँ वनभोज खानको लागि अथवा यहाँ हामी घुम्नको लागि यहाँ आइपुगेका थियौँ र हामीले यो चिम्टेश्वर मन्दिरसँगै एउटा ठुलो भ्यू टावर, एकदम राम्रो भ्यू टावर छ अरे भनेर सुनेर हामी यहाँ रमाइलो गर्नको निम्ति आइपुगेका थियौँ। तर हामीलाई अलिकति दुःख के लागेको छ भने हामी यत्रो राज्यले धेरै ठुलो लगानी गरेर यति धेरै खर्च गरेर यो भ्यू टावर यहाँ बनाएको रहेछ र हामीले हेर्दाखेरि हामीलाई अलिकति नमजा लाग्यो, किनकि यहाँ हुन त अब यहाँ केही गर्न बाँकी नै होला र पनि यहाँ अलिकति संरक्षण भएको चाहिँ हामीले देख्न सकेनौँ, किनकि यहाँ सबै यो भ्यू टावरभित्र यहाँका संरचनाहरू सबै फुटेका छन्, सिसा यहाँ सबै यहाँका भित्रका संरचनाहरू पनि निकै फोहोरहरू देखेका छौँ हामीले। र जुन हामीले यहाँबाट माथिसम्म जान्छौँ, हामीले यहाँ माथिसम्म अवलोकन गऱ्यौँ, यहाँ पनि माथिसम्म नै अलिकति फोहोर, विशेष गरी घुम्न आउने भन्दा पनि यहाँ चाहिँ अलिकति फोहोरका वातावरणहरू हामीले देख्यौँ र यहाँका जुन सिसाहरू यहाँ रिङ्गे सिसाहरू राखेका छन्, तर यी सिसाहरू पनि सबै फुटेका छन्, फुटाइएका छन्, यहाँ अलिकति फोहोर पनि यहाँ रहेछ होइन। त्यस कारणले गर्दा स्थानीय तह अथवा राज्यले चाहिँ अलिकति यत्री धेरै ठुलो लगानी गरेर यत्रो संरचना बनाइसकेपछि यहाँलाई अलिकति व्यवस्थित ढङ्गले यसलाई, यो भ्यू टावरलाई व्यवस्थित गर्न सकेदेखि अझ राज्यको सम्पत्ति चाहिँ अझ जोगिन्थ्यो जस्तो लाग्छ, किनकि यत्रो राज्यको सम्पत्ति यत्रो यहाँ लगानी गरिसकेपछि हामीले अलिकति व्यवस्थित गर्न सक्नुपर्छ भन्ने हाम्रो बुझाइरहेको छ। हस्, धन्यवाद।